तपाईहरूमध्ये धेरैजना बिहे पार्टी भोजमा त पक्कै पनि जानुभएको होला, तर कहिले सोच्नु भएको छ लग्जुरी ब्याङ्क्वेटमा हामीले खाने खाना कसरी तयार हुन्छ र पार्टी सुरु हुनुभन्दा अगाडि किचनभित्र के के भइरहेको हुन्छ? आजको भिडियोमा हामी एक्सप्लोर गर्नेछौँ ल्याभिस र लग्जुरी ब्याङ्क्वेटभित्रको फुड प्रिपरेसन, डेकोरेसन सेटअप र पार्टीमा सर्भिस हुने स्वादिष्ट परिकारको फुड टेस्टिङ। आउनु सब सुरु गरौँ आजको यो लग्जुरी ब्याङ्क्वेटको फुड हन्टको भिडियोबाट। हेलो यार, नमस्ते, सबैजनालाई स्वागत छ नयाँ भ्लगमा। आजको यो भ्लगमा चाहिँ अलिकति नयाँ खालको भिडियो बनाऊँ भनेर लिएर आएको छु। आज चाहिँ म चाहिँ यो तपाईँले ब्याकग्राउन्ड देख्नु भइरहेको छ, म चाहिँ यो अहिले छु म पिकोलो दरबारनिर है। आज चाहिँ म यो लग्जुरी ब्याङ्क्वेटमा के के हुन्छ र स्टार्टिङदेखि इन्डिङसम्म कस्तो हुन्छ, किनभनेदेखि मान्छेहरू जस्तै ब्याङ्क्वेटमा पार्टी प्यालेसहरूमा चाहिँ खाना चाहिँ जानु भइरहेको हुन्छ होइन, तर त्योभन्दा अगाडि चाहिँ के के हुन्छ त भनेर चाहिँ म यो भिडियोमा देखाउन गइरहेको छु। अनि लग्जुरी ब्याङ्क्वेटमा चाहिँ खानेकुराहरू के के सर्भ हुन्छ, कसरी पकाइन्छ होइन, अनि कसरी सेटअप गर्छ भनेर यो भिडियोमा म देखाउन गइरहेको छु है। अब आज फेरि वाइल्ड पानी पर्ला जस्तो छ, सो त्यही भएर चाहिँ यहाँ बाहिर पनि सेटअप छ, तर अनि अलरेडी हामीले भित्र पनि प्रिपेरेसन गरेको छ, किनभनेदेखि म यहाँ पिकोलो दरबारमा चाहिँ अलिकति टिम भएर पनि काम गरिरहेको छु, त्यही भएर मलाई यहाँ भिडियो बनाउन अलिकति सजिलो भएको छ। त्यही भएर आज म यहाँको अलिकति ब्याङ्क्वेटमा के कसरी खानाहरू हुन्छ, कसरी यो रमाइलो हुन्छ, अनि कसरी भनौँ न आउँछ मान्छेहरू चाहिँ देखाउन खोजिरहेको छु। सो अब चाहिँ हामी भिडियोलाई सिधै सुरु गरौँ है त है। अहिले चाहिँ यो सबै हाम्रो सेटअप हुँदैछ है, यो चाहिँ बाहिरको सेटअप हुँदैछ। आज चाहिँ पार्टी चाहिँ लगभग 5 बजेतिर छ, त्यही भएर यो बाहिरको सेटअप हामीले बनाइसकेका छौँ। अनि बबाल पानी पर्छ जस्तो भइरहेछ है, त्यही भएर हामीले भित्र पनि यतापट्टि सबै अलिकति धेरै के भन्छ कुर्सीहरू राखेको छौँ अरू बेलाभन्दा।
पहिला त यसरी फोहोर तान्नुपर्छ कि त्यहाँ सबैबाट।
यतापट्टि सबै हामीले अघि सेटअप गरिसकेका छौँ है, कुर्सीहरू जस्तो 4जना जस्तै यहाँ अलिक ग्रुपको लागि भनेर है। अहिले चाहिँ पुस्ने कार्यक्रम पनि भइरहेछ। दिदी यो होल यो कति घन्टामा पुसिसक्नुहुन्छ तपाईँहरूले? 1-1.5 घन्टा लाग्छ है। ल यो अहिले चाहिँ हाम्रो सेटअप भइरहेछ, दुईजना मात्र होइन त, दिनभरि लाग्छ होइन। सो अहिले आउनुभन्दा अगाडि चाहिँ हाम्रो यो सबै यो कुर्सी टेबलहरू सेटअप गरिसकेको छ, अनि अलिकति अझै सफा गरौँ भनेर यो सेटअप गर्दा गर्दा फेरि धुलोहरू निस्किहाल्यो है। यहाँनिर चाहिँ हाम्रो चाहिँ खानाको सेक्सन भयो है, खानाको सेक्सन भयो। त्यसपछि यहाँनिर चाहिँ अचारहरू राखिन्छ टक्क लाएर। अनि यो चाहिँ यसो कपाल मिलाउनु पऱ्यो नि होइन, यसरी देखाएँ है। यहाँनिर चाहिँ खानाको सेटअपहरू हुन्छ। यो चाहिँ अहिले अझै प्रिपेरेसन गर्ने बेला भएको छैन, यो चाहिँ सेटअप चाहिँ गरिसकेको छ। अब हामी चाहिँ जान्छौँ खानाको सेक्सनमा, खाना प्रिपेयर कसरी हुन्छ त मजाले सेटअप गर्दैछ नि यहाँ। यो चाहिँ पिकोलो दरबारको चाहिँ यो हाम्रो किचन हो है। किचन चाहिँ अलिकति एकदमै भव्य छ है। यहाँ अब भर्खर स्टार्ट हुनु पनि लागेको छ, किनभनेदेखि ताजा ताजा नै खुवायो भने अझै राम्रो हुन्छ भनेर चाहिँ यहाँ स्टार्टिङ हुँदैछ। यो चाहिँ मोमोको लागि बनाएर छ। ल तिम्रो नाम छ, तिमी भाइरल। ल ल हाम्रो यहाँ हेड सेफ यहाँ पुरा ऊ बनाउँदै हुनुहुन्छ। यो चाहिँ सुप चाहिँ के सुरुमै कम्प्लिमेन्ट्री ए भर्खर के भन्नु न यहाँ त होइन,
Cream of mushroom vegetarian soup.
ल यहाँनिर चाहिँ अहिले छ हाम्रो नान रोटी, यो चाहिँ पकाउने कार्यक्रम। यो अहिले डल्लो मात्र बनायो होला होइन, डल्लो मात्र हो। त्यसपछि यहाँनिर भट्टी चाहिँ फेरि खतरासँग चाहिँ राखेको रहेछ, दुईवटा रहेछ। एउटा चाहिँ यहाँनिर छ यो है भट्टी, अनि अर्को यो छोपेर राखेको छ, यसमा पकाउने रहेछ। अहिले म पाक्दाखेरि पनि म खिचिहाल्छु।
ले चाहिँ के हाल्नु भयो?
अब चिकन टिमुर।
चिकन टिमुर। त्यो त एकैचोटि डम। यो चाहिँ रहेछ चिकन टिमुर। अब अर्को आयो फेरि यो आलु के मुस्ताङ आलु फ्राई होला होइन यो चाहिँ? अब यसलाई फेरि गर्ने। ओ यो तोफूको चाहिँ के को लागि हो चाहिँ?
पनिर चिल्ली दाइ।
ए पनिर पो हो? ए म त तोफू भनिरहेको थिएँ। पनिर चिल्लीको लागि रहेछ। बस यहाँनिर रहेछ यो चाहिँ। यो चाहिँ के यो खाना राइस मात्रै होइन त ओन्ली? ल यो चाहिँ के हो यो?
Russian salad.
म salad, Russian salad.
Russian salad.
कतिको मिस गर्यो पिकोलो दरबारलाई? भन त, सिरियसली भन त, कसले मिस गर्यो? होइन, अस्ति केही दिन नआउँदाखेरि मिस गरेँ गरेन भनेको नि। ए मिस गरेको हो, ल एकदम welcome back छ।
ल हेलो गाइज, सबैजना नमस्ते एन्ड welcome to Piccolo Darbar है। म चाहिँ यहाँको म्यानेजर है, सुरेन श्रेष्ठ। ल सबैजनालाई once again welcome to Piccolo Darbar. अनि हजुरहरूले चाहिँ अब के कस्तो पहिला पनि गर्नुभयो होला, अनि सबैजनालाई थाहा छ ठाउँ कहाँ के इच एन्ड एभ्रिथिङ। मलाई चाहिँ हजुरहरूको टिमवर्क चाहिन्छ है।
ल अब म चाहिँ मोमो हालिदिउँ ल। अब चाहिँ म स्टार्टिङ यो मोमोबाट चाखेर हेर्छु, थोरै मात्रै हालिदिनु हुन्छ मलाई। ल अलिकति अचार हालौँ अब, काँटा यहाँ छँदैछ। ल ल अब यो कस्तो रहेछ हेरौँ ल। ल अब यो मोमोबाट सुरुवात गर्छु म। यो चाहिँ चिकन मोमो हो है। आहा, यसो दामाका भ्यू हेर्दै यो। तातो तातो। दिउँसोदेखि केही खाएको छैन, स्टार्टिङमा यही मोमो खाएन। नेपालीको फेभरेट खानेकुरा मोमो। यसपछि चाहिँ म चाहिँ फेरि उतापट्टिको स्न्याक्सहरू ट्राई गर्छु। ल पछि म स्न्याक्स ट्राई गर्छु। मुस्ताङ आलु, ल यो अलिकति लिएँ। त्यसपछि आएर यो मसरुम, छोइला मसरुम रहेछ, यो अघि पकाएको देखिहाल्यो है। अनि यो छ पनिर चिल्ली, पनिर चिल्ली पनि खाइदिइहालौँ। अनि यो रहेछ ग्रिन स्विट कर्न। अर्को हाम्रो लास्ट रहेछ यो टिमुर चिकन। मुखमा पानी आएर भोक लागेर होला है। ल सिङ्का लिएर आएँ मैले, यहाँ नयाँ मान्छे देखेर भएर होला अलमल्ल भएर, तर केही छैन। यो पनिरबाट गरेको छु। अनि स्विट कर्न पनि खाइदिइहालौँ। मलाई फेरि चिनेका भाइहरूले चाहिँ हेरिदिइरहेको छ। पछाडिबाट देखाउँदैछ, के गर्ने। आजभोलि भ्लग बनाउँदा लास्टै अप्ठ्यारो लाग्यो।
किनभने अरूको पार्टीमा खाएर छु नि त मैले, फेरि उनीहरूलाई थाहा छैन नि त फेरि म यहाँ पनि चाहिँ जोइन गर्छु, तर लास्ट अप्ठ्यारो लाग्ने रहेछ हौ अरूको पार्टीमा गएर खानुलाई चाहिँ। अलिक दुईजना भए सजिलो हुन्थ्यो, एक्लै भयो क्या। ब्याकग्राउन्ड म्युजिकको तनाव गऱ्यो भने तनाव हुन्छ, त्यो भएर म मेरो छुट्टै मसिनो ब्याकग्राउन्ड म्युजिक उ गर्छु। ए तर पछाडिको त्यो त्यस्तो बत्तीले मलाई ठ्याक्कै अनुहारमा अलिकति उ गर्थ्यो क्या, लाइट दियो। यो एकचोटि टिमुर चिकन खाएर हेरिदिउँ। बरु फुड ब्लग गर्न सजिलो हुँदो रहेछ यो कोट लाएर चाहिँ यो पार्टी प्यालेसमा पार्टी इभेन्टमा चाहिँ गएर खाना चाहिँ लास्ट गाह्रो हुने रहेछ हौ। सुक्खा होइन, झोलवालै हो। ओहो दामी, पानीपुरी पनि हानियो चट्ट लाएर। अब चाहिँ सबैजना गइसक्यो, अब म चाहिँ यहाँ खाना खान्छु। अब यहाँ बिस्तारै हालेर चम्चा लिएँ यो, ल यो छ राइस, अनि यो छ हाम्रो बटर नान चाहिँ छ, यो सेसमी चिकन रहेछ है। अनि लास्टमा रहेछ यो मटन ग्रेभी रहेछ। थोरै लिउँ, के हो यो त लास्ट लास्टमा भएर ठिकै छ। ल ठिक छ, अब म बसेर यो मस्तसँग खान्छु। ल ल गाइज, अहिले चाहिँ ठ्याक्कै कति बजेको छ भनेदेखि यहाँ अहिले घडीमा 9:45 भइसकेको छ है। अब यो मस्तले खान्छु, यो खाएर चाहिँ भिडियोलाई एन्डिङ गर्छु है। अब यस्तै छ हाम्रो ब्याङ्क्विट को चाहिँ यहाँनिर को चाहिँ कसरी सर्भ हुन्छ, कसरी यो हुन्छ है। अनि लास्टमा त्यहाँनिर डेजर्ट छ, डेजर्ट खाएर चाहिँ म एन्ड गर्छु। पहिला यो खाउँ है। मलाई चाहिँ यो सबैभन्दा यो के भन्छ, यो पालक पनिर के भन्दो रहेछ, यो ग्रिन ग्रिन टाइपको है, र राइससँग बवाल मजा आउँछ। तर योसँग चाहिँ फेरि यो के भन्छ रोटी मजा आउँछ क्या। तपाईँले यो पार्टी प्यालेस ब्याङ्क्वेटहरूमा तपाईँहरू जसरी यो खानु जानु भएर चाहिँ होइन, तर यहाँ भित्र के के हुन्छ, कसरी काम गरिन्छ, कसरी सर्भ गरिन्छ भन्ने कुरा तपाईँले यो भिडियोमा देख्नु भइहाल्यो है। आज चाहिँ छुट्टै टाइपको मैले भिडियो चाहिँ लिएर आएको है। तर यो भिडियो बनाउनु चाहिँ लास्टै अप्ठ्यारो लाग्यो। अरू ठाउँमा रेस्टुरेन्टमा गएर खान, लोकल फुडहरू एक्सप्लोर गर्न चाहिँ खासै गाह्रो थिएन, तर यो आज चाहिँ यो भिडियो बनाउँदा चाहिँ लास्टै अप्ठ्यारो लाग्यो। किनभनेदेखि अब म त यहाँनिर इन्भल्भ छु त थाहा छ, तर होस्टहरूलाई थाहा छैन नि त, त्यही भएर। होस्ट पछाडि पनि छ है उता। गाइज, अझ आजको भिडियो तपाईँलाई कस्तो लाग्यो है? अब अलिकति एक्स्ट्रा गर्न खोजेको, तर भिडियो के भएको भएको जस्तो भइरहेको छ, तर हेरौँ तपाईँलाई कतिको इन्ट्रेस्ट लाग्यो है। अब अलिकति छुट्टै टाइपको भिडियो बनाएको छ आज। अब चाहिँ म लास्टमा चाहिँ त्यहाँनिर डेजर्ट खान्छु अनि आजको भ्लगलाई इन्ड गर्ने। लास्टै त्यो अरू भिडियोहरू पनि त्यहाँ खिचेँ नि त होइन, अरू यो भ्लग बाहेक पनि अरू पनि रिल, यहाँको लागि रिल पनि खिचेको थिएँ। लास्टै खुट्टा दुखिरहेको छ भने लास्टै। अब घर गएर चाहिँ मस्तले डङरङ्ग सुत्ने हो है। त्यही हो। ल, जतिजना पनि नयाँ हुनुहुन्छ है, भिडियोलाई मन पऱ्यो भने लाइक, कमेन्ट, सब्सक्राइब गर्नु होला भन्दै एउटा जस्तो खाइहाल्नु है। चम्चा चाहिँ पुरा हातैले खाइदिएँ। ल गाइस, अब यो खाएर म डेजर्ट खाएर चाहिँ भिडियोलाई इन्ड गर्छु। ल, अब चाहिँ मेरो यो लास्ट लास्ट।
गेस्ट आउँदैछ।
ल बहिनी, मलाई थोरै थोरै यो जेरी हालिदेऊ, अनि त्यसपछि दही हालिदेऊ न। एउटा मात्रै जेरी हालिदेऊ ल है। अब लास्ट यो खाएर चाहिँ म चाहिँ भिडियोलाई इन्ड गर्छु अनि घरतिर जान्छु। ल, दही त तल रहेछ, झन् तलको खान लागेर क्या। एउटा मात्रै, एउटा मात्रै, मेरो पेट फुल भइसकेको छ। पनि थोरै मात्रै हालिदियो है। हो ल, त्यति भए पनि पुग्छ ल, त्यति भए पुग्छ ल। आइसक्रिम चाहिँ पर्दैन, यही मात्रै खान्छु ल। Thank you बहिनी। अब यो लास्ट यो खाएर चाहिँ म घरतिर जान्छु, यहीँ बसेर खान्छु यार। ल, हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो? मन परे लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नु होला भन्दै आजको यो के भन्छ यो जिरी र यो दही खाएर चाहिँ आजको भिडियोलाई चाहिँ इन्ड गरिदिन्छु ल। ल, लास्ट जिरी टोकौँ अनि भिडियोलाई सकाइदिउँ। ल ल गाइस, आज भिडियोलाई यहीँ इन्ड गरिदिउँ। ल, यो सिद्धियो क्या हो। ल ल।